फाइनली नेपाली क्रिकेट र सन्दिप लामिछानेका फ्यानहरूका लागि एकदमै खुसीको खबर आएको छ। सन्दिप लामिछानेलाई अमेरिकाले भिसा नदिए पनि उनी अब वेस्ट इन्डिजमा गएर बाँकी रहेका नेपालका दुई खेल साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्ने भएका छन्। भर्खरै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले प्रेस विज्ञप्ति जारी गर्दै सन्दिप वेस्ट इन्डिज जाने कुरा सार्वजनिक गरेको छ। उनलाई प्रतीश जीसीको ठाउँमा 15 सदस्यीय टिममा राखिएको क्यानले जानकारी गराएको छ। साथै क्यानले सन्दिप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक कुराहरू पनि सत्य नरहेको खुलाएको छ। सन्दिप लामिछानेको आगमनसहित टिम थप बलियो भएको छ भने टिममा सन्दीपको कमी पहिलो खेलबाटै देखिएको थियो भने सन्दीपको आगमनसँगै टिम थप मजबुत बनेको मान्न सकिन्छ। सन्दीपले वेस्ट इन्डिजको बारेमा निकै राम्रो जानकारी आफूसँग राखेका छन्। उनले यहाँ क्यारेबियन लिग पनि खेलिसकेका छन् र पिचको बारेमा उनको जानकारीले टिममा ब्याटिङ तथा बलिङमा पनि दुवैमा फाइदा पुग्ने देखिएको छ। सन्दीपको टिममा वापसीले तपाईँहरू कतिको खुसी र उत्साहित हुनुहुन्छ कमेन्ट गर्नुहोला र नेपालले वेस्ट इन्डिजमा खेल्ने बङ्गलादेश र साउथ अफ्रिकासँगको खेल जित्न सफल होला त कमेन्ट गर्नुहोला।